गुड मर्निङ सम्पूर्ण मित्रहरूलाई। म आज थोडा बेला उठेँ, किनभने हिजो चाहिँ थोडा टाढा गएको थियो घुम्न, रामपुर। लगभग हजुरको 400 किलोमिटर दूर आउँदा जाँदा थाकियो गाडी चलाएर। त्यही कारणले आज म चाहिँ अबेला उठेको छु। अबेला उठे पनि हजुरहरूलाई केही कोसिस गर्नेछु देखाउनको लागि। हजुरहरूले यो आवाज सुन्नुभयो कि नै? आवाज हजुरलाई सुनाइदिएको छ कि छैन? यो आवाज न्याउली चराको आवाज छ यहाँ। अरू धेरै चराहरूको पनि आवाज छ यसमा। हजुरलाई सुनाइदिएको छ कि छैन? यो देखिसक्नु तपाईँहरू आवाज चरा चुरुङ्गीहरूको। साथमै हजुरहरूलाई म बिहानै उठेर अबेला उठेर कुन काममा आएको छु हजुरलाई पनि यो देखाइदिन्छु एउटा। यो छ हाम्रो बालरी मक्कीहरू बिजेको छ यसमा, सिमी घोगाहरू यहाँ बिजेको छ। यहाँनिर योदेखि परबाट जति आउँदैछ यो देखिरहेछ, यो बुट्टाहरू छ। धेरै ठुलो भएको छैन अहिले, सुकाएको कारणले गर्दा अलि सानो छ। मकै पनि बाजरी पनि सानै छ। तपाईँहरूलाई देखाइदिन्छु। हजुरको सेब भी देखिसक्नुहुन्छ तपाईँहरू। यहाँनिर सेब छ। यहाँको पहाडीमा देखिसक्नु तपाईँहरू, सुन्नुहोस् जरा के आवाज आइरहेछ हजुरहरूलाई। मलाई आवाज आइरहेछ न्याउली चराको। न्याउली रुन्छ, यो बिछोडेको हो भन्छ आमा र बच्चा बिछोडेको, त्यही भएर यो रुने सिलसिला सदियौँदेखि चलिआएको छ। तपाईँहरूले अरू चराहरूको पनि आवाज सुनाइदिन्छु होला सायद। ए हेर्नुहोस् आवाजहरू। म आज अबेला उठेको कारणले गर्दा मुख पनि धोएको छैन। मुख धोएर सिधै हजुरको सामु भिडियो बनाउन निक्लेको छु म। मुख धुनु पर्ला अब गएर गरम पानी गराएर। यहाँ हिमाचलमा चाहिँ जति बेला पनि नुहाउँदा गरम पानी चाहिन्छ। त्यही भएको कारणले मैले आफ्नो फ्यामिलीलाई भनिसकेँ गरम पानी बनाऊ। म थोडा टावरलाई देखाएर आउँछु। यहाँको भिडियोहरू, यहाँको बारीहरू देख्छौँ तपाईँहरू। यो कति राम्रो सुन्दर जग्गा छ यो। त्यो तपाईँहरू देख्छौँ। यो हो हजुरहरूको हिमाचल प्रदेश शिमला जुब्बल तहसिलको बजार हो। तपाईँहरूले जुम गरेर देखाउँछु थोडा सा। यहाँ यति जुम हुन्छ, तपाईँहरू देखिसक्नुहुन्छ। यो देखिसक्नुहुन्छ, यो लाल लाल छ त तपाईँको राजमहल हो जुब्बलको। बिहान उठ्यो सेबकै बिचमा तपाईँ देख्नुहुन्छ सेबहरू, एप्पल सेब बहुत बढिया रोयल हो यो। तपाईँ देखिसक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ सेब। सेब यो देख्नुहुन्छ तपाईँहरू। सेब हजुरको कहीँ रुम लिएर बस्नुभयो होला, उहाँहरूलाई त अब यो सेब धेरै नौलो लाग्न सक्छ। यो देख्नुहुन्छ सेबहरू, सेबको पेरमै छु म अहिले। यस पेरमा कमसेकम हजुरको 20 पेटी हुन्छ। यसै पेरमा तपाईँ देखिसक्नुहुन्छ, यो पेर 20 पेटीको पेर हो यो। यो त हजुरलाई देखाएँ मैले रोयल। अब देखाउँछु गोल्डेन, हरा गोल्डेन, धेरै राम्रो प्यालो हुन्छ पाक्यो भने। अहिले थोडा हरा जस्तो छ, यसमा धेरै लागेको छ। कमसेकम तपाईँको 50 दाना लागेको छ एउटै टैनामा। यो देख्नुहुन्छ सेब हो। यो मेरो लिजको बगैँचा हो। तपाईँहरूलाई लिजको बगैँचामा देखाउँदैछु। यो यहाँनिर सेबको झुम्काहरू तपाईँ देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ झुम्काहरू, दाना बहुत बढिया, बहुत फ्रेस माल, फ्रेस छ सेब, तपाईँ देख्न सक्नुहुन्छ। अब बालरी गोड्ने कार्यक्रम, सिमी गोड्ने कार्यक्रम चलिरहेछ। हाम्रो नेपालमा पनि सायद गोड्ने कार्यक्रम चलेको होला। टाइम एकै नै हुन्छ, 15 मिनटको फरक हुन्छ भारत र नेपालको। त्यही कारणले गर्दा म पनि आज बालरी नै गोड्न, अब बालरी गोड्न चाहिँ लाग्नुपर्ने भयो। त्यो भएको कारणले साथ साथ हजुरहरूलाई पनि भिडियो देखाइरहनेछु। हजुर साउन्ड सुनिराख्नु भएको छ न्याउली चराको। म कुन ठाउँमा छु, हिमालयमा छु भन्ने कुरो हजुरहरूलाई गेस गर्न सक्नुहुन्छ। तर सहरमा यति न्याउलाहरू बाँच्न अलि सक्दैन सायद। धेरै राम्रो धुन छ, देख्नुहुन्छ। भिडियो अन्तिम तक हेरेर, मेरो भिडियोलाई अन्तिम तक हेरेर सम्पूर्ण मित्रहरूले भिडियोमा लाइक, सेयर, कमेन्ट जरुर गर्नुहोला। कमेन्ट पनि लेख्नुहोला के के गल्ती छ यसमा। गल्ती पनि हुनसक्छ, मान्छेबाट हुन्छ गल्ती। यति भन्दै अब आफ्नो काममा लाग्नु पर्यो। थोडा बहुत गुडाइ गुडाइ छ मेरो चलेको छ। म बाँदरी घरमा आएको छु, तपाईँहरूलाई म देखाइदिन्छु। यो चाहिँ चिख्रु, चिख्रु नभनौँ, यसलाई कुटा भनौँ। चिख्रु भन्दा अलिक नराम्रो शब्द नेपालीमा हुनसक्छ, तर अब त यस्तो त सबैलाई थाहै छ। यो चाहिँ कुटाले यसरी गर्नुपर्ने सम्भावना चलो। अब यति भन्दै म सम्पूर्ण मित्रबाट बिदा हुन्छु। बाई बाई, फेरि मिलौँला।